नमस्कार, स्वागत छ तपाईले सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ कि सबैभन्दा पहिलो जुन मेरो सिभिल इन्जिनियरिङको जब लागेको थियो त्यसमा चाहिँ मलाई के के क्वेसन सोधेको थियो, जुन कि चाहिँ दिल्लीको सर हाम्रो आउनुभएको थियो, चिफ इन्जिनियर जुन हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ आएर मलाई चाहिँ के के क्वेसन गर्नुभयो र जति स्टुडेन्टहरू थियो त्यो सबैबाट कसरी म सिलेक्ट भएँ र के के क्वेसनहरू सोध्यो र के के कुरामा ध्यान राख्नुपर्ने हुन्छ त्यो कुरा तपाईँ ध्यान राख्नुहोला। र तपाईँलाई जहाँ पनि यो कुरा ध्यानमा राख्नुभयो भने तपाईँले सिलेक्सन हुने चान्स बढी हुन्छ। ठिक छ साथीहरू, सो अब हामी भिडियो स्टार्ट गरौँ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। ठिक छ, सबैभन्दा जुन पहिला म त्यहाँ अफिसमा गएँ, सर आउनुभएको थियो होइन। यो जुन मेरो इन्टरभ्यू भयो यो तपाईँलाई पुरै कलेज जुन हाम्रो युनिभर्सिटी थियो, डाक्टर केएन मोदी युनिभर्सिटी राजस्थानमा म त्यहीँ पढ्थेँ र त्यहाँ चाहिँ भ्याकेन्सी निकालेको थियो इन्जिनियरको। जुन त्यहाँ पहिला इन्जिनियर थियो त्यो चाहिँ गइहालेको थियो छोडेर, त्यही भएर त्यहाँ भ्याकेन्सी निस्क्यो र त्यो भ्याकेन्सीमा यो पनि इन्क्लुड थियो कि हाम्रो कलेजको स्टुडेन्टले पनि भर्न सक्छ, जुन फाइनल इयरको छ, फोर्थ इयरको, त्यसले पनि भर्न सक्छ। र म पनि सरसँग सोधेँ र सरले भन्नुभयो भरिदियो। अनि पास आउट स्टुडेन्टहरू पनि आउनुभएको थियो, उहाँलाई पनि क्वेसनहरू सोध्नुभयो र सबैजनाले अप्लाई गरेको थियो, सबैजनालाई बारी बारी चाहिँ इन्टरभ्यू भयो। दुईचोटि चाहिँ तिनीहरूको पहिला पनि इन्टरभ्यू भइसकेको थियो र यो चाहिँ फाइनल इन्टरभ्यू थियो र यसमा चाहिँ सबैजनालाई फोर्थ इयरलाई पनि इन्क्लुड गरेर चाहिँ यो इन्टरभ्यू कन्डक्ट भइरहेको थियो। यसमा चाहिँ सबैभन्दा पहिला जुन मलाई क्वेसन सोध्यो, म चाहिँ गएँ उहाँ सरनिर होइन, म्याकमिन भने भित्र गएँ। त्यसपछि भन्नुभयो कि इन्ट्रोडक्सन भन, म त्यस्तै नाम भने, My name is Shailendra Yadav and I have done diploma in electrical engineering and currently I am pursuing BTech in civil engineering in same university, म चाहिँ भनिदिएँ। अब त्यसपछि चाहिँ भन्नुभयो कि which semester are you studying, कुन सेमेस्टरमा हुनुहुन्छ? म भने कि सर म सेभेन्थ सेमेस्टरमा छु। अब भन्नुभयो कि सेभेन्थ सेमेस्टरमा चाहिँ कुन कुन सब्जेक्ट छ? अब म सेभेन्थ सेमेस्टरमा थिएँ त मलाई तपाईँलाई याद हुनु पऱ्यो कि तपाईँ कुन सेमेस्टरमा हुनुहुन्छ। इन्टर्नसिप बेलामा चाहिँ यो कुरा पहिला सोधिदिन्छ कि तपाईँ चाहिँ जुन सेमेस्टरमा हुनुहुन्छ त्यो सेमेस्टरको सब्जेक्ट याद हुनु पऱ्यो। त्यो सबै सेमेस्टरको सब्जेक्टहरू म भने कि सर चाहिँ यो यो सब्जेक्टहरू ओपन च्यानल फ्लो थियो होइन, हाइड्रोलिक जुन हाम्रो सब्जेक्टहरू सेभेन्थ सेमेस्टरको थियो त्यो चाहिँ सबै म भने। भन्यो कि ठिक छ। अब त्यहाँबाट जुन म भन्दै थिएँ कि एडभान्स कन्क्रिट भइरहेछ, एडभान्स कन्क्रिट पनि सब्जेक्ट थियो। अब एडभान्स कन्क्रिटको नाम लिने बित्तिकै भन्यो कन्क्रिट पढ्नु भएको छ होइन, म भने सर पढेछु। अनि उहाँ चाहिँ सबैभन्दा पहिला जुन मेरो क्वेसन छ त्यो चाहिँ M20को रेसियो के छ त्यो सोध्नुभयो। अब ध्यान राख्नुहोस् यो क्वेसन कति सजिलो छ र तपाईँ भन्नु लाग्छ कि मतलब यसरी इन्टरभ्यूको क्वेसनहरू हेर्दा कि ए सिम्पलै छ केही छैन, तर त्यहाँ गएर कन्फ्युजन भइहाल्छ। र तपाईँ यो M20, M15, M25 यो रेसियोहरूलाई जहाँ जाँदा पनि एम के हो, 20 के हो, यो सबैभन्दा पहिला सोध्ने क्वेसन हो र यसलाई तपाईँ जसरी भए पनि बुझिहाल्नुहोस्, याद गरिहाल्नुहोस्, जहाँ पनि यो सोध्ने गर्छ। M20 के हो, किनभने साइडमा तपाईँले जहाँ जाँदाखेरि मसला बनाउनुपर्छ, कन्क्रिट बनाउनुपर्छ होइन, तपाईँलाई रेसियो त थाहा हुनै पर्यो। त अब चाहिँ मेरो पालि थियो M20को, M20 के हो, M20को पहिला रेसियो सोध्यो सरले कि M20को रेसियो चाहिँ के हुन्छ। म भने सर 1, 1.5 र 3 हुन्छ होइन, 1, 1.5, 3 छ M20को रेसियो। अब भन्नुभयो कि त्यसमा एम के छ र 20 के छ। एम भनेको चाहिँ मिक्स हो त्यसमा र 20 भनेको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ हो। यसको मतलब यो हुन्छ कि तपाईँ चाहिँ त्यसलाई जुन M20 छ भने 28 डेजमा तपाईँलाई जुन तपाईँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले 95% जुन तपाईँको स्याम्पल जो हुन्छ त्यो चाहिँ पास हुनु पर्यो। मतलब यदि 6वटा क्युब बनाउनु भएको छ भने तपाईँलाई मानौँ कि 100वटा क्युब बनाउनु भएको छ भने 95वटा क्युब तपाईँको पास हुनु पर्यो। पास हुनुको मतलब यो छ कि 20 न्युटन पर एमएम स्क्वायरको चाहिँ त्यति स्ट्रेन्थ आउनु पर्यो। यदि त्यो आइरहेको छैन भने त्यो चाहिँ गडबड छ, त्यही भएर त्यो मतलब फेल भइहाल्यो, गडबड छ। र त्यसपछि सोध्नुभयो कि ठिक छ, अब चाहिँ स्लम्प टेस्ट के हो र यो किन गरिन्छ भन। स्लम्प टेस्ट के को लागि छ? वर्केबिलिटीको लागि छ। साउन्डको लागि साथीहरू के भने यहाँ साइडैमा छु, अहिले चाहिँ एकदमै चाहिँ पानी परिरहेछ, त्यता एकदमै पानी परिरहेछ, अब साउन्ड अलि प्रब्लम हुनसक्छ। र स्लम्प टेस्टको बारेमा भन्नुभयो कि स्लम्प टेस्ट के हो? स्लम्प टेस्ट चाहिँ वर्केबिलिटीको टेस्ट हो र यो तपाईँको चाहिँ डाइमेन्सन सोध्नुभयो कति कति हुन्छ त्यसको डाइमेन्सन स्लम्प टेस्टको 10, 20 र 30 सिएम हुन्छ। 10 चाहिँ माथिको, 20 चाहिँ तलको र 30 चाहिँ त्यसको हाइट हुन्छ, यो याद राख्नुहोला। र भन्नुभयो कि त्यसमा चाहिँ कति लेयरमा हामी टेम्पिङ गर्ने। स्लम्प टेस्टमा तपाईँले 4 लेयरमा टेम्पिङ गरिन्छ, यो याद राख्नुहोला। क्युबमा चाहिँ 3 लेयरमा गरिन्छ र स्लम्प टेस्टमा चाहिँ 4 लेयरमा गरिन्छ, ठिक छ। 4 लेयरमा टेम्पिङ रडले 25 चोटि चाहिँ टेम्पिङ गर्नुपर्ने हुन्छ। एक लेयर राखिसकेपछि फेरि 25 चोटि, फेरि अर्को लेयर राखेपछि फेरि 25 चोटि, यो चाहिँ टेम्पिङ गरेर हामीलाई सकाउनुपर्छ 4 लेयरमा। र त्यसपछि यो कुरा म भनिदिएँ। त्यसपछि भन्नुभयो कि क्युरिङ के हो? म भने सर क्युरिङ भनेको चाहिँ पानी दिनु हो। जस्तै हामी बिम बनाउँछौँ होइन, कलम बनाउँछौँ, स्ल्याब बनाउँछौँ, त्यसमा हामी जुन पानी दिन्छौँ त्यसलाई चाहिँ क्युरिङ भन्छ। भन्नुभयो कि क्युरिङ चाहिँ कति दिन गर्ने, कति दिन गर्दा राम्रो हुन्छ र कुन कुन मेथडबाट क्युरिङ हुन्छ। म भने कि सर क्युरिङ त हामीले चाहिँ कमसेकम त 7 दिन दिनुपर्ने हुन्छ, मिनिमम चाहिँ 7 डेज हो। र त्यसमा पनि तपाईँले यदि एडमिक्सरहरू युज भएको छ, यदि इन्भाइरोमेन्ट टेम्परेचर खराब छ, मतलब गर्मीको गर्मी नै मौसम छ भने दिनमा चाहिँ दुई दुईचोटि तिन तिनचोटि तपाईँले पानी दिनुपर्ने हुन्छ एक दिनमा। त्यसै गरेर तपाईँलाई यदि बढी चाहिँ मतलब टेम्परेचर खराब भनेको जस्तै कि 35-40 डिग्री सेल्सियसमा छ भने, यदि त्योभन्दा पनि माथि छ भने तपाईँ गन्नी ब्यागहरूको युज गरेर स्ल्याबहरूमा होइन, यो कलुमहरूमा चाहिँ गन्नी ब्याग जुन चट्टीको बोरा हुन्छ त्यो राखेर त्यसमा पानी चाहिँ त्यो भिजाउनु पर्ने हुन्छ होइन। त्यो कुराहरू सोध्नुभयो र कति प्रकारले चाहिँ क्युरिङ हुन्छ भन्नुभयो। म भने कि सर जेनरली चाहिँ हाम्रो साइटहरूमा चाहिँ के हुन्छ भने स्ल्याब हुन्छ, त्यो पोन्डिङ मेथडबाट हुन्छ। पोन्डिङ मेथड भनेको स्ल्याब जस्तै हामी त छत ढालिदियौँ, त्यसमा के गर्छौँ हामी बालुवा लिएर चारै साइडबाट या मसला बनाएर सिमेन्टको यसरी यसरी चारो साइड चाहिँ लगाइदिन्छौँ र त्यो भित्रमा चाहिँ पानी राखिदिन्छौँ हन्ना बनाएर होइन। यो मेथडमा भने जेनरली साइडमा युज हुन्छ, तर किलन क्युरिङ पनि हुन्छ किलनमा होइन, स्प्रे गरेर केमिकल क्युरिङ हुन्छ। म भने कि सर मलाई त्यति थाहा छैन, साइडको थाहा छ कि यसमा चाहिँ यसरी गरिन्छ भनेर मलाई थाहा छ र म गराएको छु। र त्यसपछि सोध्नुभयो ओपिसी र पिपिसी के हो? म भने sir OPC ordinary Portland cement हो र पिपिसी पोजोलोना पोर्टल्यान्ड सिमेन्ट हो। यसको चाहिँ तपाईँलाई यसको भन्नुभयो कि तपाईँलाई इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइममा के के हुन्छ यसको? म भने सर इनिसियल र यसको जुन फाइनल छ 30 मिनट र 600 मिनट छ, मतलब 10 घन्टा, यो दुवैको चाहिँ त्यस्तै छ। तर पिपिसी चाहिँ केमिकल रेजिस्टेन्स हुन्छ र यदि धेरै दिनसम्म बढी दिन भयो भने ओपिसी भन्दा बढी चाहिँ स्ट्रेन्थ पिपिसीले दिन थाल्छ। तर पिपिसीको एउटा फाइदा के हो, त्यो चाहिँ तुरुन्तै स्ट्रेन्थ दिइहाल्छ पिपिसीको कम्पेरिजनमा। तर पिपिसी अलि टाइम लिन्छ, तर चाहिँ केमिकल रेजिस्टेन्स हुन्छ र पछि गएर तपाईँलाई धेरै दिन पछि गएर ओपिसीको भन्दा चाहिँ ओपिसीलाई बिट गरेर अगाडि गइहाल्छ पिपिसी। यो कुरा ध्यान राख्नु होला, यो कुरामा भने ठिक छ। यो पनि सोध्नुभयो कि चाहिँ यसको रिएक्सन कति दिनसम्म चलिरहन्छ? म भने सर यसको त अब हुनको लागि त 100 दिनसम्म चाहिँ यसरी गरेर चाहिँ म हेरेको छु, पढाएको छु होइन। यसमा चाहिँ एक दिनमा 16%, 3 दिनमा 40% र एक हप्तामा 65% यसरी गरेर पढाएको छु, यो चाहिँ कुरा म भने। तर यसको के हुन्छ भने तपाईँले सालौँ सालसम्म चाहिँ यसको त्यो जुन प्रोसेस छ हाम्रो त्यो हाइड्रेसन प्रोसेस त्यो चाहिँ चलिरहन्छ क्या। अब म चाहिँ त्यति भनिनँ डिटेलमा, सर चाहिँ बोल ठिक छ। भाइब्रेटर के हो र भाइब्रेटर किन लाइन्छ होइन? भाइब्रेटर भनेको त्यही सर जुन कन्क्रिटिङ हामी गर्छौँ नि त त्यसमा के हुन्छ एयर बबलहरू हुन्छ, त त्यो भित्रको चाहिँ हामी कन्क्रिट राखिरहन्छौँ, त्यो भित्र चाहिँ बबलहरू हुन्छ र पुरै चाहिँ गएको हुँदैन, पुरै कन्क्रिट चाहिँ सबै ठाउँमा गएको हुँदैन। त्यसले हामीले भाइब्रेटर लाएर होइन सबै ठाउँमा चाहिँ पुर्याउँछौँ। त्यसलाई भाइब्रेटर लगाइदिएपछि 5 सेकेन्ड 10 सेकेन्ड मात्रै लगाउनुपर्छ, बढी चाहिँ लाउनु पर्दैन। बढी भाइब्रेसन लगायो भने सेग्रिगेसन हुनसक्छ, म त्यो कुरा पनि भने। 5-10 सेकेन्ड लगाउने मात्रै एक ठाउँमा त्यो कुरा भने होइन। र त्यसपछि भन्नुभयो कि सिमेन्टको चाहिँ फिल्ड टेस्ट के हुन्छ? म भने सर सिमेन्टको फिल्ड टेस्ट त्यही हुन्छ कि हामीले सिमेन्ट आउँदाखेरि त्यसको पहिला चाहिँ डेट चेक गर्ने। भन्नुभयो कि अच्छा ठिक छ, डेट चेक गर्नुभयो भने डेट चाहिँ कति कति दिनमा कति खराब हुन्छ त्यो भन्नुहोस्। म भने सर 3 महिनामा चाहिँ त्यो 20% चाहिँ खराब भइहाल्छ, खराब भनेको मतलब स्ट्रेन्थ घटिहाल्छ त्यसको। र त्यसपछि तपाईँलाई यो 3 महिनाको भने 6 महिनामा तपाईँलाई 20 छ भने 30 भइहाल्छ र 12 महिनामा 40 भइहाल्छ र 12 दुना 24 मतलब 2 सालमा तपाईँले 50% स्ट्रेन्थ घटिहाल्छ, त्यो कुरा पनि म भने। र फिल्ड टेस्टमा त्यही सर सिमेन्टलाई यसरी छुने होइन, त्यो स्मुथ हुनु पर्यो, ग्रे कलर हुनु पर्यो, लम्प्सहरू ढेकाहरू हुनु भएन हैन। र तपाईलाई यो कुरा भनेको थिएँ। र त्यसपछि भनेको थिएँ कि डेट चेक गर्ने हैन, यही कुराहरू भनेको थिएँ। र यो पनि भनेको थिएँ कि सर त्यसलाई चाहिँ बाल्टिनमा यदि हामी पानी राखेर यसरी चाहिँ माथिबाट यसरी फ्याँक्छौँ सिमेन्ट भने त्यो चाहिँ अलिकता फ्लोट गरेर तल जानु पर्यो, यो होइन कि डाइरेक्टै सिङ्क भइहाल्यो या फ्लोटै भइरहोस्, यस्तो हुनु भएन, ठिक छ। अब मेरो त यतिकैमा सकेको थियो, तर फेरि चाहिँ म जुन जब डकुमेन्ट दिएँ, रिज्युम दिएँ, त म चाहिँ सिभिल गुरुजीबाट यो बिबिएस कोर्सहरू होइन, कोर्पोरेट ट्रेनिङको कोर्स लिएको थिएँ के लकडाउनमा नै। म लकडाउनदेखि नै सिकिरहेको छु यो बिबिएसहरू के छ होइन, नन डिस्ट्रक्टिभ टेस्टहरू। त म त्यहाँ चाहिँ अनलाइन सिकेको थिएँ। अनि भन्नुभयो कि ए हे, यसमा त बिबिएसको पनि तपाईँ दिनुभएको छ त, बिबिएस आउँछ तपाईँलाई? म भने सर आउँछ। भने ए ठिकै छ, ल्यापिङ चाहिँ कति कति दिने हो, कलुममा कति ल्यापिङ दिने? म भने सर कलुममा चाहिँ ल्यापिङ 24D चाहिँ मिनिमम हो, तर 40-50 हामी साइड कन्डिसन हेरेर के कसो छ त्यो हेरेर चाहिँ हामी दिन्छौँ। भन्नुभयो कि कलुमलाई कहाँ हामी ल्याप गर्ने त्यो कुरा पनि सोध्नुभयो। त म भने सर कलुमलाई चाहिँ बिचमा ल्याप गर्ने, 50% मात्रै ल्याप गर्ने र जहिले पनि ल्याप गर्दा अल्टरनेट ल्याप गर्ने, एक ठाउँमा नकाट्ने, यो सबै कुरा भने। भन्नुभयो एकदम ठिक छ, ठिक छ। र त्यसपछि सोध्नुभयो कि नन डिस्ट्रक्टिभ टेस्टिङ चाहिँ के हो? अब यो चाहिँ तपाईलाई यतातिर त बढी हुँदैन, तर ठुलो प्रोजेक्टहरूमा यो चाहिँ इन्डियाहरूमा बढी हुन्छ, नेपालमा पनि हुन्छ होला, तर म नेपालमा गरेको छुइनँ भने म त्यो कुरा भन्दिनँ तपाईँलाई। इन्डियातिर तर तपाईँलाई नन डिस्ट्रक्टिभ टेस्टिङमा तपाईँ हिल्टीले के गर्छ, कन्क्रिटको सर्फेसमा यसरी हान्यो र यसलाई उ त्यो गर्यो भने त्यो रिटर्न दिएर दिन्छ कति चाहिँ त्यसको भ्यालु आएको छ, त्यसको हिसाबले चाहिँ कति त्यसको मतलब स्ट्रेन्थ छ त्यो चाहिँ पत्ता लागिहाल्छ। मतलब बिना फोरेर, नन डिस्ट्रक्टिभको मतलब बिना फोरेर त्यसको स्ट्रेन्थ पत्ता लगाइहाल्ने हामी, ठिक छ। यो चाहिँ हिल्टीले गरिन्छ, मलाई यतिकै थाहा थियो, म त्यतिकै भनिदिएँ। र त्यसपछि हाम्रो सर पनि जानुभएको थियो, जुन हाम्रो एउटा रोहित साहु सर हुनुहुन्छ, उहाँ चाहिँ मेरो फेभरेट सर हुनुहुन्छ सिभिल इन्जिनियरिङमा र उहाँबाट म धेरै कुरा सिकेछु। त्यही भएर उहाँ पनि त्यो इन्टरभ्यूमा हुनुहुन्थ्यो र उहाँ पनि त्यही इन्टरभ्यूमा नै बस्नुभएको थियो र सरलाई पनि सोध्नको लागि भन्यो। अनि सर भन्यो कि ठिकै छ, मेरो हिसाबले चाहिँ ठिक छ, तपाईँको हिसाबले चाहिँ कस्तो छ त्यो तपाईँ डिसाइड गर्नुहोस्, मेरो हिसाबले ठिक छ, म चाहिँ पढाइरहेको छु, यो बच्चा चाहिँ ठिक छ, त्यो भन्नुभयो। र त्यसपछि अरू दाईहरूको पनि इन्टरभ्यूहरू भयो, जुन पास आउटहरू छ, तर तिनीहरूको भएन। त्यही भएर चाहिँ मलाई चाहिँ फेरि इन्फर्म गर्यो सरले कि चाहिँ तिम्रो भइसकेको छ। म धेरै खुसी भएँ र लेटरको लागि 2-3 दिनपछि मेरो लेटर पनि आयो र म जोइन गरेर 6 महिना त्यहाँ काम गरेँ कन्टिन्यू। त्यहाँ चाहिँ के काम थियो भने बिल्डिङको काम थियो। बिल्डिङमा तपाईँलाई जे पनि प्रब्लम हुन्छ, इलेक्ट्रिसियन, प्लम्बिङ, कार्पेन्टर, पेन्टर र मेसन, मेसन भनेको यो मिस्त्री, यो 5वटा डिपार्टमेन्टलाई मलाई सम्हाल्नको लागि दिएको थियो र 5वटा डिपार्टमेन्टमा कमसेकम 15-20 जना थियो र त्यसलाई म्यानेजमेन्ट गर्ने काम, कहाँ कहाँ कलेजमा के के प्रब्लम छ त्यो सबैबाट खबर मनिर आउँथ्यो, म त्यसलाई पठाउँथेँ फोटो खिचेर कि यस्तो यस्तो प्रब्लम छ, त्यहाँ गएर ठिक गर्नुहोस्, र म साइट भिजिटमा जान्थेँ, हेर्थेँ र यही थियो हाम्रो काम होइन। र इन्टरभ्यूमा यही क्वेसनहरू सोध्ने गरेको थियो मलाई होइन। यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यूको क्वेसन थियो साथीहरू। म तपाईँलाई फेरि चाहिँ मेरो सेकेन्ड र थर्ड इन्टरभ्यू पनि भएको छ यतातिर, जुन म यताको हाइवेमा जबमा गएको थिएँ र अहिले जुन कम्पनीमा छु त्यो कम्पनीमा पनि, त्यो म तपाईँलाई भन्ने छु फेरि अर्को भिडियोमा। यदि त्यो भिडियो चाहियो भने कमेन्ट गरेर तपाईँ भन्नुहोला, म चाहिँ त्यसमा पनि भिडियो बनाइदिन्छु छिटो नै। ठिक छ साथीहरू, भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो video. Thank you very much साथीहरू, धन्यवाद।